नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। सबैभन्दा पहिले त म के भन्न चाहन्छु भने यदि युट्युब बन्द भयो भने हामी तपाईलाई चाहिँ टिकटकबाट सहजीकरण गराउनेछौँ। टिकटकको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छ, तपाईले चाहिँ एकचोटि गएर चाहिँ चेकआउट गर्न सक्नुहुन्छ है त। ल, हिजोका बाँकी रहेका 25वटा प्रश्नहरू चाहिँ हामी यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र साथै हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। ल, आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ भूगोल, वातावरण तथा जनसङ्ख्या है त। तपाईलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 मा रहेको छ, सुर्खेत जिल्लाको पुरानो नाम दोवाञ्चर हो भने भक्तपुर जिल्लाको पुरानो नाम कुन हो त? अप्सनमा रहेका छन् युबग्राम, मण्डपगिरी, खोपीग्राम, तिब्रीकोट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सुर्खेत जिल्लाको पुरानो नाम दोवाञ्चर हो भने भक्तपुर जिल्लाको पुरानो नाम कुन हो त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी, खोपीग्राम है त साथीहरू। भक्तपुर जिल्लाको पुरानो नाम के हो त? खोपीग्राम। र यसको अर्को नाम पनि रहेको छ, अर्को नाम भनेको चाहिँ भातगाउँ है त। के त साथीहरू? भातगाउँ। यो भनेको पनि भक्तपुर जिल्लाको चाहिँ पुरानो नाम है त। त्यसै गरी यो युबग्राम भनेको के को त? यो भनेको चाहिँ तपाईँको साथीहरू ललितपुर जिल्लाको है त। ललितपुर जिल्लाको चाहिँ पुरानो नाम के हो त? युबग्राम हो भने त्यसै गरी मण्डपगिरी भनेको चाहिँ के को त? यो भनेको चाहिँ तपाईँको साथीहरू मण्डपगिरी भनेको चाहिँ नगरकोटको है त। नगरकोटको चाहिँ पुरानो नाम के हो त? मण्डपगिरी हो भने त्यसै गरी तिब्रीकोट भनेको चाहिँ तपाईँको कालीकोटको है त। यो के को त साथीहरू? कालीकोटको है त। कालीकोटको पुरानो नाम भनेको चाहिँ के त? तिब्रीकोट है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सुर्खेत जिल्लाको पुरानो नाम के त? दोबाञ्चर हो भने भक्तपुर जिल्लाको चाहिँ पुरानो नाम के हो त? भक्तपुर जिल्लाको चाहिँ पुरानो नाम भनेको चाहिँ खोपीग्राम हो। र त्यसै गरी अर्को पनि रहेको छ भक्तपुर जिल्लाको चाहिँ पुरानो नाम भनेको चाहिँ अर्को के हो त? अर्को भनेको चाहिँ भातगाउँ है त। कहिलेकाहीँ अप्सनमा चाहिँ खोपीग्राम नदिएर भातगाउँ पनि दिन सक्छ है त। त्यसै गरी युबग्राम भनेको चाहिँ के को त? यो भनेको चाहिँ तपाईँको ललितपुर जिल्लाको है त। ललितपुर जिल्लाको चाहिँ पुरानो नाम के हो त? युबग्राम हो भने त्यसै गरी मण्डपगिरी भनेको चाहिँ के को त? यो भनेको चाहिँ तपाईँको नगरकोटको है त। नगरकोटको पुरानो नाम के हो त? मण्डपगिरी हो भने त्यसै गरी तिब्रीकोट भनेको के को त? यो भनेको तपाईँको कालीकोटको है त। कालीकोटको पुरानो नाम के हो त? पुरानो नाम भनेको चाहिँ तिब्रीकोट है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, कचौरा र गाईको खुर आकारको तालको उपनामले कुन ताललाई चिनिन्छ त? अप्सनमा रहेका छन् रारा ताल, विष्णु तीर्थ ताल, मैदी ताल, त्यसै गरी घोडाघोडी ताल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कचौरा र गाईको खुर आकारको तालको उपनामले कुन ताललाई चाहिँ चिनिन्छ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए, रारा ताललाई चिनिन्छ है त साथीहरू। कचौरा र गाईको खुर आकारको तालको उपनामले चाहिँ कसलाई चिनिन्छ त? रारा ताललाई चिनिन्छ भने त्यसै गरी विष्णु तीर्थताललाई के त? विष्णु तीर्थताललाई भनेको चाहिँ तपाईँको साथीहरू रानी पोखरी है त। रानी पोखरीको उपनामले चाहिँ कसलाई चिनिन्छ त? विष्णु तीर्थताललाई चिनिन्छ भने त्यसै गरी मैदी ताल भनेको चाहिँ तपाईँको ढुङ्गा हान्ने है त। ढुङ्गा हान्ने के त? ढुङ्गा हान्ने तालको उपनामले चाहिँ कसलाई चिनिन्छ त? मैदी ताललाई चिनिन्छ भने त्यसै गरी घोडाघोडी ताललाई भनेको चाहिँ तपाईँको कपिल ताल है त। के त साथीहरू? कपिल ताल र हत्केला आकार है। के त साथीहरू? हत्केला आकारको तालको उपनामले चाहिँ कसलाई चिनिन्छ त? घोडाघोडी ताललाई चाहिँ चिनिन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। कचौरा र गाईको खुर आकारको तालको उपनामले चाहिँ कुन ताललाई चिनिन्छ त? यो भनेको चाहिँ तपाईँको रारा ताललाई चिनिन्छ। त्यसै गरी विष्णु तीर्थताललाई चाहिँ के त? विष्णु तीर्थताललाई भनेको चाहिँ तपाईँको रानी पोखरी, रानी पोखरी है त। रानी पोखरीको उपनामले चाहिँ कसलाई चिनिन्छ? विष्णु तीर्थताललाई चिनिन्छ भने त्यसै गरी मैदी ताल भनेको चाहिँ तपाईँको यो भनेको ढुङ्गा हान्ने ताल है त। के त साथीहरू? ढुङ्गा हान्ने तालको उपनामले चाहिँ कसलाई चिनिन्छ त? मैदी ताललाई चिनिन्छ भने त्यसै गरी घोडाघोडी ताल भनेको के त? घोडाघोडी ताल भनेको चाहिँ तपाईँको कपिल तालको उपनामले है त। के त साथीहरू? कपिल ताल अथवा हत्केला है त। हत्केला आकारको उपनामले चाहिँ कसलाई चिनिन्छ त? घोडाघोडी ताललाई चाहिँ चिनिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, पृथ्वीको भूमध्यरेखीय व्यास चाहिँ कति छ त? अप्सनमा रहेका छन् 12,735 किलोमिटर, 12,714 किलोमिटर, 12,756 किलोमिटर, 12,700 किलोमिटर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वीको भूमध्यरेखीय व्यास चाहिँ कति हुन्छ त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी हुन्छ है त, 12,756 किलोमिटर है त। पृथ्वीको भूमध्यरेखीय व्यास कति छ त साथीहरू? 12,756 किलोमिटर रहेको छ भने त्यसै गरी 12,735 भनेको के त? यो भनेको चाहिँ तपाईँको पृथ्वीको औसत व्यास है त। के त साथीहरू? पृथ्वीको के त? औसत व्यास। पृथ्वीको औसत व्यास चाहिँ कति छ त?
औसत व्यास भनेको चाहिँ तपाईँको 12,735 किलोमिटर रहेको छ भने त्यसै गरी 12,714 भनेको के त? यो भनेको चाहिँ तपाईँको पृथ्वीको ध्रुवीय व्यास है त। के त साथीहरू? पृथ्वीको ध्रुवीय व्यास। पृथ्वीको के त ध्रुवीय व्यास चाहिँ कति छ त? ध्रुवीय व्यास भनेको चाहिँ तपाईँको 12,714 किलोमिटर चाहिँ रहेको छ है त। तर अहिले चाहिँ प्रश्नले तपाईँलाई चाहिँ पृथ्वीको भूमध्य रेखीय व्यास चाहिँ कति हुन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 12,756 किलोमिटर हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ ग्रेट इन्डियन डेजर्ट भनेर कुन मरुभूमिलाई चाहिँ भनिन्छ त? अप्सनमा रहेका छन् थार मरुभूमि, आटाकामा मरुभूमि, त्यसै गरी आर्कटिक मरुभूमि, त्यसै गरी सहारा मरुभूमि भनेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ग्रेट इन्डियन डेजर्ट भनेर कुन मरुभूमिलाई चाहिँ भनिन्छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए थार मरुभूमिलाई चाहिँ भनिन्छ है त। ग्रेट इन्डियन डेजर्ट भनेर चाहिँ कुन मरुभूमिलाई भनिन्छ त साथीहरू? थार मरुभूमिलाई चाहिँ भनिन्छ भने त्यसै गरी अन्य तीनवटा अप्सन पनि बुझिराखौँ, यी पनि उत्तिकै महत्त्वपूर्ण रहेका छन्। विश्वको सबैभन्दा सुक्खा मरुभूमि कुन त? विश्वको सबैभन्दा के त सुक्खा मरुभूमि चाहिँ कुन त? विश्वको सबैभन्दा सुक्खा मरुभूमि भनेको चाहिँ तपाईँको आटाकामा मरुभूमि त। विश्वको सबैभन्दा सुक्खा मरुभूमि चाहिँ कुन हो त? आटाकामा मरुभूमि हो भने त्यसै गरी आर्कटिक भन्ने मरुभूमिलाई के त? यो भनेको चाहिँ तपाईँको विश्वको सबैभन्दा ठुलो चिसो है त। विश्वको सबैभन्दा के त ठुलो चिसो के त ध्रुवीय मरुभूमि भनेको चाहिँ कुन हो त? आर्कटिक मरुभूमि हो भने त्यसै गरी सहारा मरुभूमि भनेको चाहिँ के त? यो भनेको चाहिँ तपाईँको त विश्वको सबैभन्दा ठुलो है त। विश्वको सबैभन्दा के त ठुलो तातो मरुभूमि है त। विश्वको सबैभन्दा के त ठुलो तातो मरुभूमि चाहिँ कुन हो त? सहारा मरुभूमि है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ विशाल भिक्टोरिया मरुभूमि कहाँ रहेको छ त? अप्सनमा रहेका छन् पश्चिम अफ्रिका, क्यानाडा, अस्ट्रेलिया, दक्षिण अमेरिका र चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विशाल भिक्टोरिया मरुभूमि चाहिँ कहाँ रहेको छ त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर बी है त, क्यानाडामा रहेको छ है त। विशाल भिक्टोरिया मरुभूमि चाहिँ कहाँ रहेको छ त? क्यानाडामा चाहिँ रहेको छ है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ इतिहास र संस्कृति है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ जनप्रतिनिधिको स्वीकृति बिना कर लगाउन नपाइने अवधारणाको विकास गर्ने दस्तावेज चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Bills of Right, Magna Carta, the Spirit of Law, National Assembly गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प भन्नुहोस् त। जनप्रतिनिधिको स्वीकृति बिना कर लगाउन नपाइने अवधारणाको विकास गर्ने दस्तावेज चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, म्याग्ना कार्टा है त साथीहरू। जनप्रतिनिधिको स्वीकृति बिना कर लगाउन नपाइने अवधारणाको विकास गर्ने दस्तावेज चाहिँ कुन हो त? म्याग्ना कार्टा हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि साथीहरू होइन गौरवमय क्रान्तिको चाहिँ परिणामस्वरूप जारी भएको चाहिँ दस्तावेज कुन हो त? बिल्स अफ राइट्स है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ द्वितीय विश्वयुद्धपछि शक्तिशाली बन्न पुगेको राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् अमेरिका र रुस, इङ्ल्यान्ड र फ्रान्स, जापान र जर्मनी, त्यसै गरी जर्मनी र अमेरिका भनेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। द्वितीय विश्वयुद्धपछि शक्तिशाली बन्न पुगेको राष्ट्र चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए अमेरिका र रुस हो है त साथीहरू। द्वितीय विश्वयुद्धपछि शक्तिशाली बन्न पुगेका राष्ट्र चाहिँ कुन हो त? अमेरिका र रुस हो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि साथीहरू होइन यो द्वितीय विश्वयुद्ध अगाडि रहेका शक्तिशाली राष्ट्र भनेका चाहिँ कुन कुन हुन् त? शक्तिशाली राष्ट्र भनेका चाहिँ तपाईँको इङ्ल्यान्ड र फ्रान्स है त। यी भनेका के त साथीहरू? द्वितीय विश्वयुद्ध अगाडि रहेका शक्तिशाली राष्ट्र हुन् भने त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो भनेपछि यी जापान र जर्मनी भनेका चाहिँ के त? यी भनेका चाहिँ तपाईँको द्वितीय विश्वयुद्धमा चाहिँ आफ्नो राष्ट्रको सर्वनाश हेर्न नसकी युद्ध सञ्चालकले चाहिँ के त आत्महत्या गरेका चाहिँ देश हुन् है त। कुन कुन देश हुन् त? जापान र जर्मनी है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ राजा योगनरेन्द्र मल्ल मर्दा कतिजना रानीहरू चाहिँ सती गएका थिए त? अप्सनमा रहेका छन् 9 जना, 10 जना, 31 जना, 30 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राजा योगनरेन्द्र मल्ल मर्दा कतिजना रानीहरू चाहिँ सती गएका थिए त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी है त साथीहरू। 31 जना रानीहरू के त सती गएका थिए। को मर्दा त? राजा योगनरेन्द्र मल्ल मर्दा चाहिँ 31 जना रानीहरू चाहिँ सती गएका थिए भने त्यसै गरी अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भनेपछि होइन पृथ्वीनारायण शाह र प्रताप मल्ल है त। पृथ्वीनारायण शाह र प्रताप मल्ल मर्दा चाहिँ कतिजना रानीहरू सती गएका थिए? 9 जना है त। 9 जना रानी के त सती गएका थिए त। को मर्दा त? यो भनेको चाहिँ तपाईँको पृथ्वीनारायण शाह र प्रताप मल्ल मर्दा है त। र अर्को तपाईँले के बुझ्नु पर्यो भनेपछि होइन रत्न मल्ल मर्दा है त। रत्न मल्ल मर्दा चाहिँ कतिजना रानीहरू सती गएका थिए? 10 जना रानीहरू गएका थिए, सती गएका थिए है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ तलका देखाएका मध्ये भारतमा कुन बौद्ध विहार रहेको छ त? अप्सनमा रहेका छन् स्वयम्भू महावीर, विक्रमशील विहार, स्वर्णशिला विहार, त्रिपिटक महावीर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तलका देखाएका मध्ये भारतमा कुन बौद्ध विहार रहेको छ त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी विक्रमशील विहार है त। विक्रमशील विहार भनेको चाहिँ तपाईँको भारतमा रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि होइन यो स्वयम्भू महावीर भनेको चाहिँ कहाँ रहेको छ त? यो भनेको चाहिँ तपाईँको नेपालको काठमाडौँमा है त। नेपालको काठमाडौँमा चाहिँ के रहेको छ त? स्वयम्भू महावीर रहेको छ भने त्यसै गरी स्वर्णशिला विहार भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको थाइल्यान्डमा रहेको छ है त। थाइल्यान्डमा चाहिँ कुन बौद्ध विहार रहेको छ त? स्वर्णशिला चाहिँ विहार रहेको छ भने त्यसै गरी त्रिपिटक महावीर भनेको चाहिँ तपाईँको तिब्बतमा रहेको छ है त। कहाँ त साथीहरू? तिब्बतमा चाहिँ के त त्रिपिटक महावीर रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ थामी जातिको मूल बसोबास कहाँ छ त? अप्सनमा रहेका छन् गोर्खा, दोलखा, पर्सा, धादिङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। थामी जातिको मूल बसोबास चाहिँ कहाँ छ त? यसको सही आन्सर भनेको छ तपाईँको अप्सन नम्बर बी है त, दोलखा जिल्लामा रहेको छ है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 11मा रहेको छ उद्योगमा अति विकसित क्षेत्र जिल्ला चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 23, 20, 18, 15 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। उद्योगमा अति विकसित क्षेत्र जिल्ला चाहिँ कतिवटा छन् त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए 23वटा जिल्ला रहेका छन् है त। उद्योगमा चाहिँ अति विकसित क्षेत्र जिल्ला भनेका चाहिँ 23वटा रहेका छन् भने त्यसै गरी कम विकसित भनेका चाहिँ कति त? कम विकसित है त। कम विकसित भनेका चाहिँ तपाईँको 20वटा जिल्ला रहेका छन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो? अविकसित है त। अविकसित जिल्ला भनेको चाहिँ तपाईँको कतिवटा छन् त? अविकसित जिल्ला भनेको चाहिँ तपाईँको 18वटा चाहिँ रहेका छन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् त। उद्योगमा अति विकसित क्षेत्र जिल्ला चाहिँ कतिवटा रहेका छन्? 23वटा जिल्ला रहेका छन् भने त्यसै गरी कम विकसित भनेको कति त? कम विकसित है त। कम विकसित भनेको चाहिँ कतिवटा? कम विकसित भनेको चाहिँ 20वटा रहेका छन् भने त्यसै गरी अविकसित भनेका चाहिँ कति त? अविकसित है त। अविकसित भनेका चाहिँ कतिवटा रहेका छन्? 18वटा चाहिँ रहेका छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 12मा रहेको छ कृषि सामग्री कम्पनी लिमिटेड र राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड मर्ज भएपछिको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् नेपाल वन निगम लिमिटेड, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कृषि सामग्री कम्पनी लिमिटेड, नेपाल वायुसेवा निगम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कृषि सामग्री कम्पनी लिमिटेड र राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड मर्ज भएपछिको नाम चाहिँ के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, कृषि सामग्री कम्पनी लिमिटेड है त साथीहरू। कृषि सामग्री कम्पनी लिमिटेड र राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड मर्ज भएपछिको नाम चाहिँ के हो त? कृषि सामग्री कम्पनी लिमिटेड हो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि होइन the timber corporation of limited र वन पैदावार विकास समिति चाहिँ मर्ज भएपछिको नाम भनेको चाहिँ तपाईँको नेपाल वन निगम लिमिटेड हो भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको नेसनल ट्रेडिङ लिमिटेड र नेपाल खाद्य संस्थान मर्ज भएपछिको नाम भनेको चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हो है त। ल, प्रश्न नम्बर 13मा रहेको छ तल देखाएका मध्ये सामाजिक क्षेत्रमा कुन संस्थान पर्दछ त? अप्सनमा रहेका छन् गोरखापत्र संस्थान, नेपाल खानेपानी संस्थान, नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी र अर्को भनेको चाहिँ दुगत विकास संस्था गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये सामाजिक क्षेत्रमा कुन संस्थान पर्दछ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए गोरखापत्र संस्थान चाहिँ के त यो भनेको चाहिँ तपाईँको सामाजिक क्षेत्रमा चाहिँ पर्दछ भने त्यसै गरी यो नेपाल खानेपानी संस्थान भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको साथीहरू जनउपयोगी क्षेत्रमा त के त साथीहरू जनउपयोगी क्षेत्रमा चाहिँ पर्छ है त। नेपाल खानेपानी संस्थान भनेको चाहिँ कहाँ पर्छ त? जनउपयोगी क्षेत्रमा पर्छ भने त्यसै गरी यो नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको व्यापारिक क्षेत्रमा है त। कहाँ त साथीहरू? व्यापारिक क्षेत्रमा पर्छ भने त्यसै गरी दुगत विकास संस्था भनेको चाहिँ तपाईँको औद्योगिक क्षेत्रमा है त। औद्योगिक क्षेत्रमा चाहिँ दुगत विकास संस्था चाहिँ पर्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 14मा रहेको छ तल देखाएका मध्ये नेपालमा सबैभन्दा धेरै पर्यटक आउने महिना चाहिँ कुन हो त? अप्सनमा रहेका छन् जनवरी, मार्च, डिसेम्बर, अक्टोबर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये नेपालमा सबैभन्दा धेरै पर्यटक आउने महिना चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, अक्टोबर है त साथीहरू। नेपालमा सबैभन्दा धेरै पर्यटक आउने महिना भनेको चाहिँ कुन हो त? अक्टोबर हो भने त्यसै गरी जनवरी, मार्च र डिसेम्बर भनेको चाहिँ यी तिनवटा महिना भनेको के त? यो भनेको चाहिँ तपाईँको नेपालमा सबैभन्दा कम पर्यटक आउने महिना है त।
के त साथीहरू, नेपालमा सबैभन्दा के त कम पर्यटक आउने महिना भनेको चाहिँ कुन कुन हुन् त? जनवरी, मार्च र डिसेम्बर हुन् भने त्यसै गरी नेपालमा सबैभन्दा धेरै पर्यटक आउने महिना भनेको चाहिँ अक्टोबर है त। ल, त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, महिला शिक्षाको व्यवस्थित सुरुवात गर्ने को हुन् त? अप्सनमा रहेका छन् पदम शमशेर, वीर शमशेर, जङ्गबहादुर राणा, जयस्थिति मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। महिला शिक्षाको व्यवस्थित सुरुवात गर्ने को हुन् त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए है त साथीहरू, पदम शमशेर हुन् है त। महिला शिक्षाको व्यवस्थित सुरुवात गर्ने भनेको चाहिँ को हुन् त? पदम शमशेर हुन् भने त्यसै गरी महिला शिक्षा सुरुवात गर्ने को त? महिला शिक्षा सुरुवात गर्ने है त। महिला शिक्षा सुरुवात गर्ने भनेको चाहिँ को त? वीर शमशेर हुनु भने त्यसै गरी अङ्ग्रेजी शिक्षाको चाहिँ सुरुवात गर्ने भनेको चाहिँ फेरि को त? जङ्गबहादुर राणा है त। अङ्ग्रेजी शिक्षाको चाहिँ सुरुवात गर्ने भनेको चाहिँ जङ्गबहादुर राणा। र अर्को भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि र व्यावसायिक शिक्षाको चाहिँ सुरुवात गर्ने भनेको चाहिँ फेरि को त? जयस्थिति मल्ल है त। के त साथीहरू? व्यावसायिक है त। व्यावसायिक शिक्षाको चाहिँ सुरुवात गर्ने भनेको चाहिँ को हो त? जयस्थिति मल्ल है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। महिला शिक्षाको चाहिँ व्यवस्थित सुरुवात गर्ने को हुन् त? यो भनेको चाहिँ तपाईँको पदम शमशेर हुन्। त्यसै गरी महिला शिक्षा सुरुवात गर्ने भनेको चाहिँ तपाईँको वीर शमशेर। के त साथीहरू? महिला है त। महिला शिक्षा सुरुवात गर्ने भनेको चाहिँ को हुन् त? वीर शमशेर हुन् भने त्यसै गरी अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने भनेको चाहिँ जङ्गबहादुर राणा र अर्को भनेको चाहिँ व्यावसायिक शिक्षाको सुरुवात गर्ने भनेको चाहिँ को हुन् त? जयस्थिति मल्ल है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ शासन पद्धति र संविधान है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 16 मा रहेको छ, वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्छ त? अप्सनमा रहेका छन् राष्ट्रपति, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय संसद र कहिले पनि कहिले गर्न पाउँदैन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, राष्ट्रपतिले गर्छ है त। वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन चाहिँ कसले गर्छ त? राष्ट्रपतिले चाहिँ गर्छ है त। ल, प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको संविधान कुन धारामा कार्यकारिणी अधिकारको व्याख्या गरेको छ त? अप्सनमा रहेका छन् 74, 75, 76, 70 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान कुन धारामा चाहिँ कार्यकारिणी अधिकारको चाहिँ व्याख्या गरेको छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 75 मा चाहिँ व्याख्या गरेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, कर्णाली प्रदेशको सबैभन्दा उच्च भूभाग चाहिँ कुन हो त? अप्सनमा रहेका छन् चुरे हिमाल, कैलाली, धौलागिरी हिमाल, त्यसै गरी मोर्सनी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कर्णाली प्रदेशको सबैभन्दा उच्च भूभाग चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए है त साथीहरू, डोल्पाको चुरे हिमाल है त। कर्णाली प्रदेशको सबैभन्दा उच्च भूभाग चाहिँ कुन हो त? डोल्पाको यो चुरे हिमाल हो भने त्यसै गरी अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भनेपछि यो कैलाली भनेको के त? यो भनेको चाहिँ तपाईँको सुदूरपश्चिम प्रदेशको होचो है त। के त साथीहरू? सुदूरपश्चिम है त। सुदूरपश्चिम के त? सुदूरपश्चिम प्रदेशको चाहिँ होचो भूभाग भनेको कुन हो त? कैलाली हो भने त्यसै गरी धौलागिरी हिमाल भनेको के त? यो भनेको चाहिँ तपाईँको साथीहरू गण्डकी प्रदेशको सबैभन्दा के त अग्लो भूभाग है त। कसको त साथीहरू? गण्डकी है त। गण्डकी प्रदेशको के त सबैभन्दा अग्लो भूभाग भनेको चाहिँ कुन हो त? यो धौलागिरी हिमाल हो भने त्यसै गरी यो धनुषाको यो मोर्सनीय भनेको चाहिँ यो भनेको तपाईँको मधेसको होचो है त। मधेसको के त होचो भूभाग, मधेसको के त मधेसको होचो भूभाग भनेको चाहिँ कुन हो त? यो धनुषाको चाहिँ मोसर्नी है त। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, कानुनी शासनको अवधारणा चाहिँ कसले प्रतिपादन गरेका हुन् त? अप्सनमा रहेका छन् A B Dicey, John Dalton, Luther King, Maxwell गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कानुनी शासनको अवधारणा चाहिँ कसले प्रतिपादन गरेका हुन् त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए, एबी डाइसीले चाहिँ गरेका हुन् है त। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, मानव अधिकारको मूल मर्म चाहिँ के हो त? अप्सनमा रहेका छन् कानुनी दण्ड, मानव जीवन र स्वतन्त्रताको चाहिँ सम्मान, राज्यद्वारा नियन्त्रण, कर सङ्कलन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानव अधिकारको चाहिँ मूल मर्म भनेको चाहिँ के हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी है त साथीहरू, मानव जीवन र स्वतन्त्रताको चाहिँ सम्मान हो है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।